हेलो साथीहरू, नमस्ते। मेरो अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म यता सोलुखुम्बुमै छु। सोलुखुम्बुको भ्यूहरू यस्तो मजाले देख्न सकिन्छ अहिले। सोलुखुम्बुमा चिसो अत्याधिक बढेको छ। यो हिमालको टुप्पातिर हिउँ परेको छ। यो अस्तिकै हिउँ हो र हिजो पनि झन्डै हिउँ परेको थियो, पानी पर्नै लागेको थियो, तर पानी चाहिँ परिहालेन। यति पानी परिहालेको खण्डमा त्यो यो माथितिर सबै ठाउँमा हिउँ हुन्थ्यो, तर पानी चाहिँ परेन। अति चिसो भयो। यो अलिकति मौसम पनि खुल्ला भएको छ, तर घाम चाहिँ त्यस्तो मजाले लागेको छैन। अझै पनि केही दिन लाग्छ के अरे दिन खुल्नको लागि, मौसम राम्रो हुनको लागि भन्ने समाचारहरू चाहिँ हामी सुनिरहेका छौँ। यता यो ठ्याक्कै योभन्दा अगाडिको मेरो भिडियो यो नेलेको थियो, यो पारीको। आज ठ्याक्कै पारीबाट फेरि अस्तिको भिडियोको पारीबाट चाहिँ यो भिडियो गर्दैछु मैले। यता छ एकदम राम्रो ठाउँ छ। हेर्नु त माथि नेले, यो देवीस्थान भन्छ। अनि सर्लक्कै यता यस्तो राम्रो ठाउँ छ, गाउँै छ यो मुनि। पारीको रोडहरू कस्तो राम्रो देखिँदो रहेछ। यो तिङ्लाको रोड हो। बिस्तारो यो मङ्सिर पुस माघ हुँदै चैत वैशाख बिस्तारो उजाड लाग्ने यो वातावरण, उजाड लाग्ने मौसम आउँछ। एकदम ठुलो घर रहेछ यो भित्र, लामो घर स्कुल जस्तै। यस्तो सुनसान देखिन्छ। पर हिमालको टुप्पा टुप्पामा सेतो हिउँ पनि देख्न सकिन्छ। हिउँ बिलेको छैन अझै। यता हिजो अस्ति मात्रै हरियाली थियो यो ठाउँ, अहिले उजाड हुँदैछ। मौसम परिवर्तनसँगै बिस्तारो तलतिर के आलु रोप्न लागेको हो कि मल बोकेर जोतिसकेको छ। ठुलो ठुलो घर रहेछ यहाँ। यो चाहिँ कागेल हो, कागेलमै छु म। यता पारीको ठाउँहरू राम्रो देखिन्छ। यो मोबाइलबाट खिचेकोले जुम तान्नु त्यस्तो मिलेन। यो पारीको, यो माथि हिमालको टुप्पाको हिउँहरू मजाले देख्न सकिन्छ। यो खुल्ला ठाउँ भएकोले पनि अलिकति हावा चाहिँ चिसो हावा आउँदो रहेछ। अन्त चिसो हावाको कारणले गर्दा चिसो अति नै अति नै। अरू त ठिकै हो, यतातिरको गाईबस्तुलाई अति गाह्रो के, किनकि राति यस्तो शीत झर्छ, बिहान तुसारो सेतै हुन्छ। यो पानीको कस्तो राम्रो, यो पानीको यो माथि डाँडादेखि नै टुप्पादेखि नै पानी यसरी ल्याएर तल गहिरोबाट ल्याएर यता माथि उकालो चढाएका छन्। त्यही भएर नि अलिकति पानीको समस्या छ, अलिकति होइन धेरै समस्या छ। यो चाहिँ खासै यहाँ एयरपोर्ट भएको कारणले पनि अलिक मानव बस्ती माथि आएको, नभए मानव बस्ती बस्ने खालको ठाउँ चाहिँ होइन। किन सेवा सुविधाले गर्दा अरू सेवा सुविधा हेर्ने हो भने किन पानी अति नै गाह्रो छ। यो पनि के को लागि खनेको रहेछ। यो चाहिँ यता एयरपोर्टको ढल काट्या होला, तर यता नयाँ पानीको योजना पनि आएको छ। नयाँ पानीको लागि नै कार्य हुँदैछ धमाधम कागेल क्षेत्रमा। यो तार बार्गेर थियो यो कागेल एयरपोर्टको लागि, तर अहिले एकदम बेवारिसे अवस्थामै छ भन्दा पनि फरक नपर्ला। यता राम्रो जङ्गल यो सल्लाह रोपिएको छ, तर यो सामुदायिक वन रहेछ। हेर्दा चाहिँ सामुदायिकमा त खासै त्यस्तो देखिँदैन नि, के अरे सामुदायिक अलिकति त्यस्तो राम्रो संरक्षण गरेको जङ्गलहरू अहिलेसम्म खासै देखिँदैन। तर यहाँ चाहिँ राम्रो संरक्षण गराएर रहेछ सामुदायिक वनमा पनि, यस्तो राम्रो छ जङ्गल जङ्गल।
तर बिस्तारो यो उजाड लाग्दै गएपछि एक हिसाबले यता हिमाल पनि देखिँदो रहेछ, एक हिसाबले रमाइलो पनि लाग्छ होइन। एक हिसाबले कस्तो उजाड वातावरण, उजाड पनि लाग्दो रहेछ। यहाँ यो जङ्गल भनेको देखिने यति मात्रै छ। अनि सानो यो भुत्रा सानो सानोहरू यस्तो चिज छ। अब यस्तो भएपछि के भन्छ, दाउरा पनि त्यस्तो मजाले पाइँदैन। अनि त्यो माथि अरू भनेको पानीको समस्या। यो एउटा एयरपोर्ट आएर मात्रै यहाँ मानव बस्ती आएको हो। अलिकति त्यति धेरै पनि छैन, धेरै घर पनि छैन, अलिक थोरै छन् 10-15 घर। तर पानीको अति दुःख छ। पानी भनेको काठमाडौँको पानीको दुःख के दुःख भन्नु होइन, यहाँको दुःख अति छ, ठुलो दुःख छ पानीको, दाउराको। जङ्गल त राम्रो छ नि, एन्टी लाइट पर्दछ यस्तो छ। म यता आउनुको कारण चाहिँ यसो दाउरा पनि हेर्दै आएको छु, तर मैले भेटिरहेको छुइनँ। दाउरा चाहिँ छ भने लगेर जानु पर्यो भन्ने लागेको थियो। दाउरा खासै देखिँदैन। ओके, खासै भिडियो राम्रो छैन, एडिट बिनाको भिडियो हालेको छु, हेर्नु होला।